हेलो एभ्रिवान, नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ है।
सो है मैले यो ग्लोभ्स किनेको भाटभाटलीमा। म चाहिँ जवान हेर्ने भनेर QFX गएको थिएँ है। टक्क सब टिकट बुक भइसकेको के, एउटा खाली नै। आइसक्रिम किने, 80 रुपियाँको आइसक्रिम गाइज यो।
कस्तो लाग्यो ड्रोन सर्ट? यो चाहिँ हामी जोइन भएर म काठमाडौँ जाँदाखेरि उहाँ काउसुतीको भाइरल रोडको ड्रोन उडाएको थियो अरे, त्यति बेला हाल्न त्यस्तै भयो, बल्ल हालेको है। सो अझै छ यसको बाँकी भाग पनि अझै छ, त्यो अर्को भ्लगमा आउँछ। सो त्यही हो, अब पुरानो भिडियो चाहिँ नहाल्नु भन्नुभएको थियो अरे कमेन्टमा, अब यो त हालेकै छैन मैले यो, सो त्यही भएर हालिदिएको। सो भाइरल रोड हो यो काउसुतीको, बवाल छ ठाउँ है। अब बिस्तारै यो बिस्तारै बुटोल नारायणघाटको बाटोहरू पनि बन्दैछ, अब सकिन्छ होला एक वर्षमा त जहाँसम्म। सो सबै रोड बन्यो भने त बब्बाल हुन्छ।
सो हेलो एभ्रिवान, नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ है। आज चाहिँ पोपट हो गया हो क्या, पोपटै पोपट भएर भयो क्या आज चाहिँ होइन। आज चाहिँ त्यहाँ मोमो क्रेजीको उद्घाटन हो अरे आज होइन, नयाँ ठाउँमा सरेको क्या त्यो, त्यसको उद्घाटन भनेर त्यहाँ फोटो खिच्न बिहानै 8 बजीदेखि आउनुपर्छ भनेको थियो, अहिलेसम्म फोन आएको छैन, त्यता कन्फ्युजन। 1 बजिसक्यो। अनि मैले चाहिँ यत्तिकै हावातालमा त्यो राइडरको लागि के, डेलिभरी राइडरको लागि के यसो फोन नम्बरसम्म यहाँ नामसाम यताउता हेनतेन फिलअप हान्दै थिएँ। ठ्याक्क त्यहाँबाट आज इन्टरभ्यू रहेछ, त्यहाँबाट फोन आएको आइछ मलाई। अब जान त हुन्थ्यो, त्यही कन्टेन्टको लागि चाहिँ यहाँ राइडर पनि हुन्छ, मोटो भ्लग नि गराउन मिल्छ, अनि त्यसपछि के अरे काम पनि हुन्छ, भिडियो पनि हुन्छ भनेर चाहिँ त्यस्तो गर्छु भनेर सोचेको थिएँ। अहिले त जानै मन लागेन यार, झ्याउ लाग्यो। अनि फोन आएको आइछ, 2 बजेबाट इन्टरभ्यू हो अरे, मोबाइलमा पनि म्यासेज आएको आइछ कि। अब जाने भएन म, त्यही दिनको 700 दिन्थ्यो अरे, अनि पेट्रोल, त्यही भएर म जाने भएन अब। अनि त्यसपछि के यार सही झ्याउ भयो। अनि ऊ त्यहाँ स्कुटी हिजो सर्भिसिङ गरेको नि त, ट्याक्क तलबाट आवाज छ्याइ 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 आवाज आइरहेछ। सो यो पनि बनाउनु जानु पऱ्यो। अनि मैले भनेको थिएँ नि हाम्रो मेरो SSD card छ भनेर, एसएसडी कार्ड चाहिँ हाल्न जानुपर्छ क्या। अब यस्तो पानी कहाँ हामी काठमाडौँ जाने भनेको पानी परिरहेको छ क्या। अब यस्तो पानी यस्तो भएछ, अब बाटो बिग्रियो होला है। टक्कै यसमा एसएसडी कार्ड हाल्न जानु पऱ्यो। अब त्यो त्यसमा हो के अरे, त्यसमा हाल्ने भनेर किनेको, त्यसमा ह्याङ हुन्छ, यसमा हाल्यो भने यसमा नि ह्याङ भइदियो भने धेरै तनाव हुन्छ। सो त्यही हो है, कस्तो कामै के पोपट भयो कि सबै यार। आज झन् ए उता इन्टरभ्यू पनि छुट्यो, उता फोटो खिच्न जाने भनेको त्यो पनि त्यस्तै भयो। टक्क है गएको मस्त मिठो कन्टेन्ट बनाउँछु, भिडियो बनाउँछु भनेको थिएँ के अरे, उता गए पार त्यस्तै भयो। अब यस्तै भइरहेछ के अरे। अब के के भयो भयो यार, आज त पुरै चौपट भयो, पोपट हो गया
वर्डहरू नभन्नु के।
के अरे। हाम्रो मुकबाङको भिडियोमा त आम्मा भ्यू त राम्रो गर्छ त यार, सबै भिडियोमा त्यस्तै चाहियो। अनि त्यहाँ चाहिँ एकजना दाइ छ होला, उहाँले चाहिँ मिठो कमेन्ट हान्नुपर्छ है, खालि टक्क लाएर भन्यो, टक्क लाएर भन्यो रे। अब त्यो चाहिँ नभन्ने होइन, टक्क लाएर नभन्ने क्या। ओ यार उस्तै खाँदै कुरा गर्नुपर्छ क्या।
के खाँदै करेन्ट के खाँदै?
के खाने? करेन्ट चाउचाउ यस्तो बेलामा पनि करेन्ट चाउचाउ खाने हो नि।
अँ। अनि के खाने त अनि? चिया।
जाऊँ चिया खान।
जान्छौ भेजे।
आज यार धन्न बोनी भयो यार,
जान्दैन।
नेपाल बसेर कामै छैन यार, अब विदेश जानु पऱ्यो यार, भएन यस्तो यार।
हजुरले जाने भनेको 5-6 वर्ष भइसक्यो, दुनियाँ मान्छे गएर छुट्टी आइसकेनन्। हजुर कतिवटा छुट्टी मनाइसक्नु भयो यहाँ बसेर?
के गर्ने त यस्तै, अब जानु पऱ्यो यार, अब भएन। बारिस्टा सिक्ने भनेको के अरे यार, म्याक्री त्यस्तै भयो यार, पैसै भ्याइन्छ कि फेरि होइन।
जानु क्या सिक्नु?
बारिस्टा सिक्नु अब
बारिस्टा सिकेर।
यस्तो गफ सुनाउने हामीले
ल नसुनाम त्यसो भए।
ब्लगमा होइन कि? अँ भन न।
बारिस्टा सिकेर होइन फ्रिल्यान्सिङ भिजामा जाने।
दुबई
अनि राम्रो काम पाउनुभयो भने गर्नु, पाउनु भएन भने घुमेर आउनु। यस्तो अफर दिइराखौँ मैले।
आ अफर हो त्यही बारिस्टा सम्बन्धी काम।
अँ।
ए म त गएँ भने त दुबईमा बाइक किनेर चलाइदिन्थेँ।
हो।
ओहो हो यार, हुन्छ नि, हुन त नेपालमा साह्रै गाह्रो छ यार, म्या दोकानमा बोनी पनि हुँदैन त्यो।
नेपालमा केही पनि हुन्न। हामीलाई त्यस्तो साइन्स म्याथ पढाउने सरहरू त सबै विदेश गइसकेछन्। अनि हामी बसेर हुन्छ यहाँ केही नजान्ने मान्छेहरू।
त्यो पनि हो।
नेपालमा बसेर गर्छु भन्ने त त्यस्तै हो। पानी पऱ्यो फेरि।
गइएन अब म दराजको, अझ दराजको डेलिभरी राइडरमा हिरो राइडर रे म गएन।
होइन के, बाटो राम्रो भएको भए त केही नि हुन्थेन होइन।
बाटो नराम्रो।
बाटैले झ्याउ गर्छ त अनि। यहीँ नजिक नजिक भएको भए त केही नि हुन्थेन। सुनौल होइन, सुनौलसम्म।
कहाँ गीत घन्काउँदै हिँडेन भनेको त यिनी रहेछ। ल यिनी चाहिँ पैसा दिने जान लाग्छिन् है, कति दिने हो? ए ल ल हुन्छ ल, यहाँ आउनु पैसा कस्तो धमिलाएको। ल हामीले चाहिँ पैसा दिएको है। सेट यार, आजको दिन त केही न केहीको भयो यार, दिमाग खराब भयो यार मेरो त। केही न केही केही कन्टेन्ट बनाउन जानै पाइएन होइन, दिमाग खराब भयो यस्तो छ। अहिले चाहिँ हल्का पानी बस्यो, यस्तो गर्दा किन धेरै सेतो आउँछ। सो है मैले यो ग्लोभ्स किनेको भाटभाटिनीमा, यहाँ तिजको गीत लगाएर यहाँ चाहिँ मस्त नाचेँ। अनि तिजको गीतमा म तिजको दिन चाहिँ भाटभाटिनी गएको थिएँ कि यहाँ ममतालाई लिन भनेर। यो पुरानो भिडियो माइन्ड नगर्नु होला, यो हालेको छैन है। म चाहिँ जवान हेर्ने भनेर QFX गएको थिएँ है, टक्क सब टिकट बुक भइसकेको के, एउटा खाली नै। अनि यो चाहिँ भाटभाटिनीबाट देखिने नजारा, बुटवल हिल पार्क। सब टिकट बुक भएर नहेरिकन फर्केको म फिल्म। सो यो चाहिँ बाहिरको नजारा है, भाटभाटिनीको बाहिरको नजारा तिजको दिन यस्तो थियो। टक्क लगाएर है, मान्छेहरू भिडभाडै थिए, सबै मुभी हेर्न आएको थिए। ल यस्तो छ है।
मुभी हेर्न आएको थियो कि सबै त्यो दिन, अनि पुरै फुल थियो, मैले हेर्न नि पाइनँ। बिल्डिङ, भाटभाटिनीको बिल्डिङ। अनि मैले टक्क आइसक्रिम किनेँ, 80 रुपियाँको आइसक्रिम गाइज यो, अनि खाएँ। यो चाहिँ अनि ममतालाई लिएर म फर्किसकेँ। यो हामी चाहिँ बासा कटेपछि हो, अनि यस्तो राम्रो देख्यो, त्यही भएर खिचेको। बाटो चाहिँ यता लगभग पुरै बनिसकेछ। अनि हामी आउँदाखेरि एउटा काण्ड भयो के, म तपाईँहरूलाई देखाउँछु, यो एकछिनपछि आउँछ। यो ह्यान्डल छोडेर चलाउँदाखेरि अहिले भएन होइन, अर्को क्लिप छ त्यो भएको। यो ह्यान्डल छोडेर चलाउँदाखेरि क्या हल्लिन्छ क्या एकदम लास्ट। ऊ देख्नुभयो यस्तो हल्लिन्छ, के भएको होला यो कमेन्ट गरिदिनु होला। एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि भयो कि। अब फेरि हुन्छ हेर्नु है, म 3-4 चोटि ट्राई गरेको मैले, यस्तो हुन्छ क्या। अब फेरि हेर्नु है, हेर्नु है, हेर्नु है, यस्तो हुन्छ यार, के भएको यार यस्तो।
सो गाइज यो चाहिँ अर्को दिन हो होइन, टक्क लगाएर अब यो भिडियो चाहिँ एन्डिङ गर्न मात्रै बनाएको भिडियो यो। अब फेरि अर्को भिडियो बनाउनु पर्छ किनकि डेली भ्लग चलिरहेछ नि त। सो यहाँ चाहिँ पुरानो भिडियो हालेर भनेर माइन्ड नगर्नु होला। सो के गर्ने अब खिचिसकेपछि फाल्न मन लाग्दैन, राख्न मन लाग्छ, त्यो पनि अब त्यस्तै हो है। सो त्यही हो आजको भिडियो यति नै होइन। अनि सुरुमा हेर्नुभयो त्यो काउचतीको भाइरल रोडको ड्रोन सट, अनि त्यसपछि फेरि हेर्नु नि त यो अर्को बाटो है, त्यसमा चाहिँ हल्का थियो अनि यसमा चाहिँ अलि धेरै छ। सो यो ड्रोन भिडियोसहित म भिडियो एन्डिङ गर्छु, बाई है त। लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। त्यही हो, सधैँ खुसी रहनुहोस्, be happy, bye bye.